हेलो साथीहरू, आउँदो सिटिइभिटी इन्ट्रान्स एक्जामको मोस्ट इम्पोर्टेन्ट क्वेसनहरूको अर्को मोडल सेटमा तपाईहरुलाई स्वागत छ। यस मोडल सेटमा इङ्ग्लिसको 5वटा इम्पोर्टेन्ट टपिक्सहरूबाट 25वटा इम्पोर्टेन्ट क्वेसनहरू रहेको छ। आउनुस् भिडियोलाई सुरु गरौँ र त्यो इम्पोर्टेन्ट क्वेसनहरूको बारेमा डिस्कस गरौँ। बिफोर that साथीहरू, भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गर्न चाहिँ नबिर्सिनु होला। तपाईहरुको सानो लाइकले नै हामीलाई भिडियो बनाउनलाई ठुलो हौसला मिल्छ। साथीहरू, मोस्ट इम्पोर्टेन्ट 5वटा टपिक्सहरूमध्ये पहिलो टपिक्स रहेको छ एक्टिभ एन्ड प्यासिभ भोइस। र एक्टिभ एन्ड प्यासिभ भोइसको पहिलो क्वेसन रहेको छ the passive voice of the teacher praise the boy is dot dot. एमा रहेको छ the boy praise the teacher, बीमा रहेको छ the boy was being praise by teacher, सीमा रहेको छ the boy was praise by teacher र डीमा रहेको छ नन अफ the above. साथीहरू, यसको सही उत्तर हुन्छ C, the boy was praise by teacher, किनकि the teacher praise the boy भनेको एक्टिभ भोइस हो र यसमा प्रेज भनेको भर्ब टू छ र एक्टिभ भोइसबाट प्यासिभ भोइसमा कन्भर्ट हुँदाखेरि भर्ब टू चाहिँ वाज वेयरमा कन्भर्ट हुन्छ। त्यही भएर चाहिँ यसको एन्सर चाहिँ C, the boy was praise by teacher हुने भयो। त्यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ what is the passive voice of someone stole my book. एमा रहेको छ my book is stolen, बीमा रहेको छ my book was stolen by someone, सीमा रहेको छ my book was stolen र डीमा रहेको छ my book has been stolen. साथीहरू, यसको सही उत्तर हुन्छ C, my book was stolen, किनकि साथीहरू समवन स्टोल my बुकमा चाहिँ समवन भनेको सब्जेक्ट छ, स्टोल भनेको भर्ब टू अनि my book भनेको अब्जेक्ट। र एक्टिभलाई प्यासिभमा कन्भर्ट गर्दाखेरि सुरुमा अब्जेक्ट हुनुपर्छ, त्यसपछि भर्बलाई चेन्ज गर्नुपर्छ अनि बाई प्लस सब्जेक्ट हुनुपर्छ। त्यही भएर यसको एन्सर चाहिँ C, my book was stolen हुने भयो। त्यसै गरी क्वेसन नम्बर 3 मा रहेको छ the passive voice of I did it is dot dot. एमा रहेको छ it is done, बीमा रहेको छ it is being done, सीमा रहेको छ it has been done र डीमा रहेको छ it was done. साथीहरू, यसको सही उत्तर हुन्छ डी, it was done, किनकि I did इटमा did भनेको भर्ब टू छ र भर्ब टू चाहिँ प्यासिभमा कन्भर्ट हुँदाखेरि यो वाज वेयर हुन्छ। त्यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ the passive voice of give the order is dot dot. एमा रहेको छ let the order be given, बीमा रहेको छ गिभेन the order, सीमा रहेको छ the order is given र डीमा रहेको छ नन अफ the above. साथीहरू, यसको सही उत्तर हुन्छ A, let the order be given, किनकि गिभ the order भनेको इम्पेरेटिभ सेन्टेन्स हो र इम्पेरेटिभ सेन्टेन्सलाई प्यासिभमा कन्भर्ट गर्दाखेरि लेट चाहिँ थप्नुपर्छ। त्यही भएर यसको एन्सर चाहिँ A, let the order be given हुने भयो। त्यसै गरी क्वेसन नम्बर 5 मा रहेको छ the passive voice of who helped you is dot dot. एमा रहेको छ by whom were you helped, बीमा रहेको छ by whom you were helped, सीमा रहेको छ by whom were helped you र डीमा रहेको छ who were helped you. साथीहरू, यसको सही उत्तर हुन्छ A, by whom were you helped, किनकि who helped you भनेको डब्लुएच क्वेसन छ र डब्लुएच क्वेसनलाई प्यासिभमा कन्भर्ट गर्दाखेरि हु भयो भने त्यसलाई चाहिँ बाई हुम लेखेर चाहिँ कन्भर्ट गर्नुपर्छ। त्यही भएर यसको एन्सर चाहिँ by whom were you helped हुने भयो, किनकि हेल्प भनेको भर्ब टू छ र भर्ब टूलाई प्यासिभमा कन्भर्ट गर्दाखेरि वाज वेयर लेख्नुपर्छ। र साथीहरू, सेकेन्ड मोस्ट इम्पोर्टेन्ट टपिक्स रहेको छ ट्रान्सफर्मेसन। ट्रान्सफर्मेसनमा affirmative, negative, yes no question र डब्लुएच क्वेसनबाट 5वटा इम्पोर्टेन्ट क्वेसनहरू रहेको छ, जसमध्ये पहिलो क्वेसन रहेको छ don't work hard has affirmative dot dot. एमा रहेको छ do work hard, बीमा रहेको छ वर्क do hard, सीमा रहेको छ वर्क हार्डेड र डीमा रहेको छ वर्क हार्ड। साथीहरू, यसको सही उत्तर हुन्छ D, work hard. Don't work हार्डको affirmative चाहिँ वर्क हार्ड हुन्छ। र साथीहरू, अफर्मेटिभ भनेको पोजिटिभ सेन्टेन्सलाई भनिन्छ, यो कुरा पनि याद गर्नुहोला। त्यसै गरी क्वेसन नम्बर 7 मा रहेको छ her brother cut his finger has yes no question dot dot. एमा रहेको छ do her brother cut his finger, बीमा रहेको छ does her brother cut his finger, सीमा रहेको छ did her brother cut his finger र डीमा रहेको छ कट ब्रदर his finger. साथीहरू, यसको सही उत्तर हुन्छ C, did her brother cut his finger हुन्छ, किनकि हर ब्रदर कट his फिङ्गरमा कट भनेको भर्ब टू छ र भर्ब टूलाई यस नो क्वेसनमा कन्भर्ट गर्दाखेरि did हुनुपर्छ, अनि त्यसपछि सब्जेक्ट, अनि त्यसपछि भर्ब, अनि त्यसपछि अब्जेक्ट हुनुपर्छ। र हर ब्रदर कट his फिङ्गरमा हर ब्रदर भनेको सब्जेक्ट छ, कट भनेको भर्ब टू छ।
र his finger भनेको अब्जेक्ट भयो। त्यसै गरी क्वेसन नम्बर 8मा रहेको छ she has a problem has negative dot dot dot. एमा रहेको छ she does not have a problem, बीमा रहेको छ she do not have a problem, सीमा रहेको छ she has not a problem र डीमा रहेको छ she did not have a problem. साथीहरू यसको सही उत्तर हुन्छ A, she does not have a problem. किनकि साथीहरू she has a प्रब्लममा सी भनेको सब्जेक्ट छ, ह्याज भनेको मेन भर्ब र अ प्रब्लम भनेको अब्जेक्ट छ र मेन भर्बमा ह्याज आयो भने त्यसको नेगेटिभमा कन्भर्ट गर्दाखेरि does not plus verb one हुनुपर्छ र ह्याजको भर्ब वान have हुन्छ। त्यही भएर यसको एन्सर चाहिँ A, she does not have a problem हुने भयो। त्यसै गरी क्वेसन नम्बर 9मा रहेको छ she had a book has negative dot dot dot. एमा रहेको छ she had not a book, बीमा रहेको छ she does not have a book, सीमा रहेको छ she do not have a book र डीमा रहेको छ she did not have a book. यसको सही उत्तर हुन्छ D, she did not have a book. किनकि साथीहरू she had a बुकमा चाहिँ सी भनेको सब्जेक्ट छ, ह्याड भनेको मेन भर्ब र अ बुक भनेको अब्जेक्ट छ र मेन भर्बमा यदि ह्याड आयो भने त्यसलाई नेगेटिभमा चेन्ज गर्दाखेरि did not plus verb one लेख्नुपर्छ र ह्याडको भर्ब वान have हुन्छ। त्यही भएर यसको एन्सर चाहिँ D, she did not have a book हुने भयो। त्यसै गरी साथीहरू यदि मेन भर्बमा चाहिँ ह्याभ आयो भने त्यसको नेगेटिभमा चेन्ज गर्दाखेरि do not plus have लेख्नुहोला। त्यसै गरी क्वेसन नम्बर 10मा रहेको छ man is mortal has negative dot dot dot. एमा रहेको छ म्यान is mortal, बीमा रहेको छ नो म्यान is mortal, सीमा रहेको छ नो म्यान is immortal र डीमा रहेको छ बोथ ए एन्ड सी। साथीहरू यसको सही उत्तर हुन्छ C, no man is immortal. त्यसै गरी मोस्ट इम्पोर्टेन्ट टपिक्सहरूमध्ये तेस्रो नम्बरमा रहेको छ ट्याग क्वेसन। ट्याग क्वेसनको पहिलो क्वेसन रहेको छ nobody is coming here dot dot what. एमा रहेको छ is it, बीमा रहेको छ इजन्ट it, सीमा रहेको छ are they र डीमा रहेको छ आरन्ट they. साथीहरू यसको सही उत्तर हुन्छ सी, are they. किनकि साथीहरू nobody is coming here भनेको नेगेटिभ सेन्टेन्स छ र नेगेटिभ सेन्टेन्सको ट्याग चाहिँ पोजिटिभ हुनुपर्छ र नोबडी, एभ्रीबडी, समबडीको ट्याग चाहिँ दे हुन्छ र इज चाहिँ चेन्ज भएर आर हुन्छ। नोबडी, एभ्रीबडी, समबडी यिनीहरूको केसमा मात्रै र वाज चाहिँ चेन्ज भएर वेयर हुन्छ। त्यसै गरी क्वेसन नम्बर 12मा रहेको छ anythings is possible dot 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 what. एमा रहेको छ वाज it, बीमा रहेको छ इजन्ट it, सीमा रहेको छ is it र डीमा रहेको छ वाजन्ट it. यसको सही उत्तर हुन्छ बी, इजन्ट it. किनकि साथीहरू एनिथिङ्स is possible भनेको पोजिटिभ सेन्टेन्स छ र पोजिटिभ सेन्टेन्सको ट्याग चाहिँ नेगेटिभ हुनुपर्छ र एनिथिङ्स, एभ्रिथिङ्स, समथिङ्स, नथिङ्स चाहिँ कन्भर्ट भएर इट हुन्छ। त्यही भएर यसको एन्सर चाहिँ बी, इजन्ट it हुने भयो। त्यसै गरी क्वेसन नम्बर 13मा रहेको छ barking dog seldom bite dot dot what. एमा रहेको छ डिडन्ट they, बीमा रहेको छ don't they, सीमा रहेको छ do they र डीमा रहेको छ did they. यसको सही उत्तर हुन्छ सी, do they. किनकि साथीहरू बार्किङ डग सेल्डम बाइट भनेको नेगेटिभ सेन्टेन्स हो र नेगेटिभ सेन्टेन्समा ट्याग चाहिँ पोजिटिभ लाग्छ। यो नेगेटिभ सेन्टेन्स किन भयो भन्दाखेरि seldom, hardly, rarely, barely, scarcely भनेको नेगेटिभ वर्ड हो र त्यो वर्ड युज भयो भने त्यो चाहिँ नेगेटिभ सेन्टेन्स हुन जान्छ। त्यसै गरी क्वेसन नम्बर 14मा रहेको छ all is well dot dot what. एमा रहेको छ is all, बीमा रहेको छ इजन्ट it, सीमा रहेको छ are they र डीमा रहेको छ इजन्ट सी। साथीहरू यसको सही उत्तर हुन्छ बी, इजन्ट it. तर तपाईहरुले यो कुरा पनि याद गर्नुहोला, अल are well छ भने त्यसको ट्याग क्वेसन चाहिँ are they हुन्छ। त्यसै गरी क्वेसन नम्बर 15मा रहेको छ we would rather work late dot dot what. एमा रहेको छ ह्याडन्ट we, बीमा रहेको छ वुडन्ट we, सीमा रहेको छ कान्ट we, डीमा रहेको छ सुडन्ट we. साथीहरू यसको सही उत्तर हुन्छ बी, वुडन्ट we, किनकि डी रादरको चाहिँ ट्याग क्वेसन वुडन्ट we हुन्छ। त्यसै गरी डी बेटर छ भने त्यहाँ ह्याडन्ट we हुन्छ। यो कुरा तपाईहरुले याद गर्नुहोला। त्यसै गरी साथीहरू मोस्ट इम्पोर्टेन्ट टपिक्सहरूमध्ये तेस्रो टपिक्स रहेको छ आर्टिकल्स। आर्टिकल्सको पाँचवटा क्वेसनहरूमध्ये पहिलो क्वेसन रहेको छ dot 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 books are expensive in the market. एमा रहेको छ एन, बीमा रहेको छ अ, सीमा रहेको छ द र डीमा रहेको छ नथिङ। साथीहरू यसको सही उत्तर हुन्छ डी, नथिङ्स।
किनकि बुक्स भनेको प्लुरल नाउन हो र प्लुरल नाउनसँग आर्टिकल्स कहिले पनि युज हुँदैन। आर्टिकल्स युज हुनको लागि सिङ्गुलर नाउन हुनुपर्छ, सिङ्गुलर नाउनसँग मात्रै आर्टिकल्स युज हुन्छ। त्यही भएर यसको एन्सर चाहिँ डी नथिङ्स हुने भयो। त्यसै गरी क्वेसन नम्बर 17 मा रहेको छ she lives in dot dot 10th floor. एमा रहेको छ एन, बीमा रहेको छ अ, सीमा रहेको छ द र डीमा रहेको छ नन। साथीहरू यसको सही उत्तर हुन्छ C the. She lives in the 10th floor हुन्छ, किनकि अर्डिनल नम्बरहरू जस्तै first, second, third, fifth, 10th, 20th यिनीहरूको अगाडि चाहिँ द लाग्छ। त्यसै गरी क्वेसन नम्बर 18 मा रहेको छ honesty is dot dot best policy. एमा रहेको छ द, बीमा रहेको छ एन, सीमा रहेको छ अ र डीमा रहेको छ नन। साथीहरू यसको सही उत्तर हुन्छ A the. Honesty is the best policy हुन्छ। त्यसै गरी क्वेसन नम्बर 19 मा रहेको छ he is dot dot one eyed man. एमा रहेको छ एन, बीमा रहेको छ अ, सीमा रहेको छ द र डीमा रहेको छ नन। यसको सही उत्तर हुन्छ B a. He is a one eyed man हुन्छ, किनकि साथीहरू वान आइड म्यानमा ओ भनेको चाहिँ भवेल लेटर हो, तैपनि यसको उच्चारण गर्दाखेरि कन्सोनेन्ट साउन्ड आउँछ, त्यही भएर यसको अगाडि चाहिँ एन युज नभएर अ युज हुन्छ। त्यसै गरी युरोपियनको अगाडि अ युज हुन्छ, युनिभर्सिटीको अगाडि पनि अ युज हुन्छ, युनियनको अगाडि पनि अ युज हुन्छ भवेल लेटर भए पनि। त्यसै गरी क्वेसन नम्बर 20 मा रहेको छ dot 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 Bagmati river flows to dot dot north. एमा रहेको छ एन the, बीमा रहेको छ ए एन, सीमा रहेको छ the the र डीमा रहेको छ नन। साथीहरू यसको सही उत्तर हुन्छ C the the. The Bagmati river flows to the north हुन्छ, किनकि साथीहरू रिभरको अगाडि द लाग्छ र डिरेक्सनको अगाडि पनि द लाग्छ र बागमती रिभर भनेको रिभरको नाम हो र नर्थ भनेको पनि डिरेक्सनको नाम हो, त्यही भएर यसमा दुइटैमा the the use भयो। त्यसै गरी साथीहरू मोस्ट इम्पोर्टेन्ट टपिक्सहरूमध्ये पाँचौँ नम्बरमा रहेको छ कन्डिसनल सेन्टेन्स र कन्डिसनल सेन्टेन्सको पहिलो नम्बरको क्वेसन रहेको छ if she dot dot to come I would be delighted. एमा रहेको छ इज, बीमा रहेको छ वाज, सीमा रहेको छ ह्याड बिन एबल र डीमा रहेको छ वेयर। यसको सही उत्तर हुन्छ D were. If she were to come I would be delighted हुन्छ, किनकि साथीहरू कन्डिसनल सेन्टेन्सको रुल अनुसार यदि मेन क्लजमा वुड प्लस भर्ब वान आयो भने त्यसको इफ क्लजमा चाहिँ भर्ब टु युज हुन्छ, त्यही भएर यसको एन्सर चाहिँ डी वेयर हुने भयो। त्यसै गरी क्वेसन नम्बर 22 मा रहेको छ if she had had the time he dot dot out. एमा रहेको छ स्याल गो, बीमा रहेको छ वुड गो, सीमा रहेको छ have gone र डीमा रहेको छ वुड have gone. साथीहरू यसको सही उत्तर हुन्छ डी वुड have gone, किनकि साथीहरू कन्डिसनल सेन्टेन्सको रुल अनुसार यदि इफ सेन्टेन्समा ह्याड प्लस V3 आयो भने त्यसको मेन क्लजमा चाहिँ would have plus V3 हुनुपर्छ, त्यही भएर यसको एन्सर चाहिँ वुड have gone हुने भयो। त्यसै गरी क्वेसन नम्बर 23 मा रहेको छ if I have the money I dot dot a vacation. एमा रहेको छ will take, बीमा रहेको छ वुड टेक, सीमा रहेको छ वुड बी टेकेन र डीमा रहेको छ वुड have taken. साथीहरू यसको सही उत्तर हुन्छ ए will take, किनकि साथीहरू कन्डिसनल सेन्टेन्सको रुल अनुसार यदि इफ सेन्टेन्समा भर्ब वान छ भने त्यसको मेन भर्बमा चाहिँ will plus verb one हुन्छ। त्यसै गरी क्वेसन नम्बर 24 मा रहेको छ if you boil water it dot dot dot. एमा रहेको छ भेपोराइजेज, बीमा रहेको छ भेपोराइज्ड, सीमा रहेको छ भेपोराइजिङ र डीमा रहेको छ ह्याड भेपोराइज्ड। साथीहरू यसको सही उत्तर हुन्छ ए भेपोराइजेज, किनकि साथीहरू वाटरलाई बोइल गरिसकेपछि त्यो भेपोराइजमा चेन्ज हुन्छ। यो भनेको युनिभर्सल ट्रुथ हो र युनिभर्सल ट्रुथको सेन्टेन्समा चाहिँ जहिले पनि सिम्पल प्रेजेन्ट टेन्स लाग्छ, यानि कि भर्ब 5 लाग्छ। त्यसै गरी क्वेसन नम्बर 25 मा रहेको छ if I dot dot the president I would make some changes. एमा रहेको छ वाज, बीमा रहेको छ वेयर, सीमा रहेको छ एम र डीमा रहेको छ आर. यसको सही उत्तर हुन्छ B were. If I were the president I would make some changes, किनकि साथीहरू कन्डिसनल सेन्टेन्सको रुल अनुसार यदि मेन क्लजमा वुड प्लस भर्ब वान छ भने त्यसको इफ क्लजमा चाहिँ वाज वेयर हुनुपर्छ। ल साथीहरू आजलाई यति नै। साथीहरू तपाईहरूले ट्याग क्वेसनको इम्पोर्टेन्ट फर्मुलाहरूको भिडियो हेर्नुभएको छैन भने सिटिइभिटी इन्ट्रान्स इक्जाम क्र्यास कोर्सको क्लास 7 को भिडियो हेर्नुहोला।
त्यो भिडियोमा मैले ट्याग क्वेसनको इम्पोर्टेन्ट फर्मुलाहरू र त्योसँग रिलेटेड इक्जाम्पलहरू एकदमै सिम्पल र क्लियर भाषामा बुझाइदिएको छु। त्यसै गरी यदि कन्डिसनल सेन्टेन्सको भिडियो हेर्नुभएको छैन भने सिटिइभिटी इन्ट्रान्स एक्जाम क्र्यास कोर्सको क्लास 2 को भिडियो हेर्नुहोला। त्यो भिडियोमा मैले कन्डिसनल सेन्टेन्सको इम्पोर्टेन्ट फर्मुलाहरू र त्योसँग रिलेटेड इक्जाम्पलहरू एकदमै सिम्पल र क्लियर भाषामा एक्सप्लेन गरिदिएको छु।